सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा एकचोटि सर्वशक्तिमान परमेश्वर पिताको लागि सम्पूर्णले शिरभन्दा माथि हात लगेर तालीले परमेश्वरलाई सम्मान गर्नुहोला। र जति धेरै परमेश्वरलाई सम्मान गऱ्यौँ र ताली बजायौँ त्यति धेरै दोस्रोवाला शैतानलाई गाली हुनेछ। त्यसमा पनि ईश्वर परमात्मालाई धन्यवाद मसीह येशूको नाउँमा। र त्यसै गरी उद्धार शान्ति केन्द्र नेपालका प्रमुख रविन्द्र सर हजुर र उपप्रमुख सन्तोषी म्याम हजुर, उहाँहरूको समस्त परिवारमा एकै मुष्टमा शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु यस स्थानमा हरपल खटिरहनुहुने सम्पूर्ण लिडर सर म्याम ज्यूहरूमा पनि त शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी वाद्यवादक सर हजुरहरू र परमेश्वरको आत्माबाट जन्मिनु भएको परमेश्वरको आत्मिक सन्तानहरू र आजको कार्यक्रम सञ्चालक हाम्रो मनबहादुर खत्री सर हजुरमा पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु सम्पूर्णमा। र ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमात्मा परमेश्वर भन्नुहुन्छ, ए थाकेका र बोझले दबेका हो, म कहाँमा आऊ र तिम्रो गोरुङ्गो भारी बिसाऊ र आनन्द ल्याऊ भन्नुहुन्छ। त हामी आज रोगको भारी, समस्याको भारी, हरेक पीडाको भारी लिएर हामी उद्धार शान्ति केन्द्रमा आएका छौँ। जब आएर हामीले रोगको भारी त परमेश्वर पिताको चौतारीमा बिसायौँ नि, जब बिसायौँ तब मन हलुको भयो, शरीर चङ्गा भएर आज परमेश्वर पिताले त गवाही बताउन सक्ने योग्यको बनाउनु भएको छ। त्यसै गरी मलाई पनि परमेश्वर पिताले अनगिन्ती गवाहीहरू पस्किनु भएको छ। त हिजोको दिनमा मलाई पनि धेरै समस्या, रोग, कष्ट नभइकन त कसैले पनि ईश्वर चिनिन्न पनि, ईश्वरलाई विश्वास गर्न पनि सकिन्न रहेछ। त जब आफ्नो शरीरमा रोग भयो, जब संसारबाट उद्धार पाइएन, संसारबाट थाकिसकेपछि कहीँ गएर उद्धार नपाइसकेपछि कहाँ जाने भन्दा त्यहाँ परमेश्वर पिताको महिमा हुन्छ अरे, त्यहाँ गयो भने निको हुन्छ भनिसकेपछि ल गइदिउँ न त, नभइहाल्छ कि भनेर जब मन नलागी नलागी हामी जान्थ्यौँ भने परमेश्वर पिताले मन लगाएर हाम्रो शरीरको रोग निको पारिदिनु भयो। आज परमेश्वर पिताले sugar, pressure, gastric, ulcer, cancer जति पनि हामीले रोग लिएर आएका थियौँ नि, त मेरो शरीरमा पनि त ढाड दुख्ने समस्या थियो, हात दुख्ने समस्या, टाउको दुख्ने समस्या, शरीर एक थियो भने रोग अनगिन्ती शैतानले हालिदिएको थियो। आज सर्वशक्तिमान परमेश्वर पिताले सम्पूर्ण रोगलाई एउटै वचनद्वारा भलाचङ्गा राखेर आज ईश्वरको गवाही बताउन सक्ने योग्यको बनाउनु भयो। त संसारमा जाँदाखेरि मेरो यो छालाको डाक्टर छुट्टै, आँखाको डाक्टर छुट्टै, हड्डीको छुट्टै, नाक कान घाँटीका छुट्टा छुट्टै डाक्टरलाई देखाउनु पर्थ्यो, छुट्टा छुट्टै औषधि किनेर खानु पर्थ्यो भने आज सर्वशक्तिमान परमेश्वर पिताको महिमामा जुटेर परमेश्वर पिताको वचन खाँदाखेरि आज मलाई छालाको रोग छ, यसले यो वचनले नहुने हो कि यो गवाहीले मलाई नहुने हो कि भन्नै पर्दैन। छालाको समस्या होस्, घाँटीको होस्, नाक कान आँखा घाँटी जति पनि शरीरको अङ्ग छ नि, अङ्गै पछिको डाक्टर लाउनु पर्थ्यो भने आज जति पनि अङ्ग छन् सर्वशक्तिमान परमेश्वर पिताको गवाही र वचन सुनेपछि जतिखेर सुन्यो त्यतिखेरै अङ्ग अङ्गको उपचार कसले गरिदिनु भयो भन्दा सर्वशक्तिमान परमेश्वर पिताले। हिजोको दिनमा औषधि किन्नलाई आफूसँग भएन भने ऋण गरेर जानु पर्थ्यो, तर त्यो औषधिले पनि उसले निको हुन्छ भन्दैन थियो, यो खाएर हेर्नुहोस् भएन भने फेरि अर्को खानुपर्छ भनेर दिनुभएको थियो भने परमेश्वर पिताले त यो मेरो वचन खाएर हेर, भएन भने अर्को दिन्छु भन्नु भएन। मेरो सन्तान तिमीले जतिखेर मेरो गवाही वचनलाई ध्यानसित सुन्यौ त जब कानले सुनेर आत्मामा भिजायो भने जतिखेर आत्मामा भिजायो त्यति नै खेर सम्पूर्ण रोगको काम, रोगलाई हटाउने काम मैले गर्छु, मैले निको पार्छु मेरो सन्तान, तिमीले मन मात्रै देऊ, थोरै विश्वास मात्रै गरेर हेर त मेरो सन्तान भन्नुभयो। जब विश्वास गर्यौँ, जुन टाइमबाट विश्वास गर्यौँ त्यही टाइमबाट त एकछिन, एक हप्ता, दुई हप्ता, एक घन्टा, दुई घन्टा नै जतिखेर विश्वास गर्यो त्यति नै खेर परमेश्वर पिताले उठाएर भलाचङ्गा राखिदिनु भयो। हिजो मैले पनि आँखाको लागि छुट्टै डाक्टर थियो, छुट्टै क्लिनिकमा थियो। मेरो ढाडको जचाउने छुट्टै टिचिङ हस्पिटल थियो। त्यहाँ गयो, आँखालाई देखायो, छुट्टै औषधि, ढाडको छुट्टै औषधि, अनि खाना खाने बेला अनि खाना खानुभन्दा पहिला नै अनि एक मुठी औषधि। अनि कहाँबाट शरीरमा तागत हुन्छ, कहाँबाट? अनि त्यो जति धेरै औषधि खायो त्यति धेरै झन् के हुन्थ्यो भन्दा रोग बढ्दै गएको थियो, तागत घट्दै गएको थियो, रोग बढ्दै गएको थियो। आज परमेश्वर पिताको जति वचन खायौँ तागत पनि बढ्दै गयो। आज वेट पनि बढ्दै गएर म पहिला लगभग 45-50को हाराहारीमा थिएँ भने अहिले 85 किलो परमेश्वर पिताले पुऱ्याइदिनु भएको छ। अब त अति भयो परमेश्वर घटाइदिनु भनेको मेरो सन्तान तैँले जुन बेला चाहिँ मसँग मागिस् त्यो बेलादेखिको तँलाई मैले नघट्ने तरिकाले एको नासको वेट पनि दिएको छु, त रोग पनि निकालेर फालिदिएको छु। मेरो सन्तान त ढुक्क भएर मेरो महिमा गर्नु भन्नुभएको छ। आज कति जुनै औषधि खाए पनि वेट घटाउन सकिँदैन, किनकि सर्वशक्तिमान परमेश्वर पिताको वचन खाएको मान्छेको वेट पनि घट्दैन, रोग पनि रहँदैन। रोग रहन्छ त शरीरमा रहँदैन। जब हिजोको दिनमा हामीले सांसारिकको औषधि खाँदाखेरि रोग बढ्थ्यो, वेट घट्दै जान्थ्यो। मोटाउनको लागि जति धेरै डाइट खाए पनि झन् रिङ्गाटा लागेर हुरेर लडिने भइथ्यो भने आज न डाइट खानु परेछ न केही खानु परेछ। सर्वशक्तिमान परमेश्वर पिताको वचन खाएपछि परमेश्वर पिताले दरिलो बलियो परमेश्वर पिताले बनाउनु भएको छ। अब यसरी फ्रीमा पाउने डाइट, फ्रीमा पाउने औषधि खाना छोडेर सांसारिक कुरामा लाग्यौँ भने झन् कष्ट पाइन्छ, झन् दुःख पाइन्छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पिताको महिमामा मनदेखि आत्मैदेखि परमेश्वरलाई विश्वास गर्नुहोस्। जति धेरै विश्वास गर्यो त आज इक्जाम्पलको लागि आज टाउको दुखाएको थियो भने महिमामा जुट्दै गर्दा टाउको दुखेको निको भएको छ भने पनि परमेश्वरलाई धन्यवाद गर्नुहोस्। किनकि धन्यवाद गर्नुहोस् त हिजोको दिनमा त्यही टाउको दुखेको औषधि खाँदाखेरि 24 घन्टा नभइकन त्यो औषधिले काम गर्दैन थियो भने आज परमेश्वर पिताले त 24 सेकेन्ड पनि लाउनु भएन। जतिखेर परमेश्वरको वचन सुन्यो त्यति नै खेर टाउको दुखेको बिसेक पारिदिनुहुन्छ भने अब 24 घन्टा किन कुर्नु पर्यो त? पर्यो त परेन नि। त त्यसैले टाउको दुखेको रोग निको भएको छ भने पनि परमेश्वरलाई धन्यवाद गरेर गवाई बताउनलाई अघि बढ्नुहोस्। किनकि मेरो सन्तानलाई त मैले यत्रो सानो खुसी दिएको थियो, मेरो सन्तान त यत्रो सानो खुसीमा नि कति धेरै खुसी भएको कि मैले सानो चिज दिएको थिएँ, तर मेरो सन्तानले कति धेरै ठुलो सम्झेको। त परमेश्वर पिताले भन्नुहुन्छ आज एउटा गवाई, अर्कोचोटि अर्को गवाई, जति धेरै गवाई पस्क्यो त्यति धेरै गवाई बढेको बढे, जति धेरै गवाई पस्क्यो त्यति बढेको बढे। कसले दिनुहुन्छ भन्दा सर्वशक्तिमान परमेश्वर पिताले। हिजोको दिनमा हामीले जति धेरै दबाई ठुलो डोजको खायो त्यति धेरै डोज बढाउँदै बढाउँदै जान्थ्यो, अनि शरीर के हुन्थ्यो भन्दा गल्दै गल्दै जान्थ्यो भने आज जति धेरै परमेश्वरको वचन बढ्दै बढ्दै बढाउँदै बढाउँदै हामीले लिएका छौँ नि, त्यति नै धेरै परमेश्वर पिताले रोगलाई निकाल्दै फाल्दै, रोगलाई निकाल्दै फाल्दै, निकाल्दै फाल्दै गरेर आज हराभरा रातो पिरो कसले बनाउनु भएको छ भन्दा सर्वशक्तिमान परमेश्वर पिताले। अब यस्तो महान परमेश्वर पितालाई हामीले विश्वास नगर्ने हो त होला। सांसारिक मान्छेले त यो धर्ममा गयो, यसले आफ्नो सिँगार फ्याल्यो, जात फ्याल्यो, हरेक कुराको इल्जाम लगाउनु होला, तर त्यो इल्जाममा नफस्नुहोस्। त सर्वशक्तिमान परमेश्वर पिताले के भन्नुभएको छ त तपाईँलाई के पस्केर दिनुभएको छ त्यसको पछि लाग्नुहोस्। त सांसारिक मान्छेको कुराको पछि लाग्यो भने त हरेक गर्नुहुन्छ, यसलाई कसरी गिराउने कसरी डाउन गर्ने भनेर लाग्नुहुन्छ भने हामी सांसारिक जस्तो हुनु हुँदैन। हिजोको दिनमा नि हाम्रो हजुरबा हजुरआमाले के भन्नुहुन्थ्यो भन्दा कागले एउटा कान लग्यो भनेर त्यो कागको पछि पछि दौडिनुहुन्न, एउटा कान छामेर बस्नुपर्छ भन्नुहुन्थ्यो नि। त्यस्तै कोही मान्छेले केही कुरा गर्यो भनेर त्यो कुराको पछि लाग्ने होइन कि परमेश्वर पिताले हाम्रो शरीरको निम्ति के गर्नु भएको छ त्यसलाई हेरेर चाहिँ त्यो मतलब अर्को कान छामेर बस्नु भन्नुहुन्थ्यो नि। त्यस्तै परमेश्वर पिताले दिएको गवाईले सम्झेर बस्नुहोस्। त त्यस पछाडि विरोध गर्ने मान्छेलाई पनि तपाईँ गएको ठाउँ त सही रहेछ, तपाईँले गरेको महिमा त सही रहेछ, विश्वास त राम्रो रहेछ, मलाई पनि लगिदिनुहोस् न, कसरी गर्ने हो मलाई पनि सिकाइदिनुहोस् भन्ने योग्यको कसले बनाउनुहुन्छ भन्दा सर्वशक्तिमान परमेश्वर पिताले।
ईश्वर परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जति धेरै विश्वास बढायो परमेश्वर पिताले भन्नुभएको छ नि, रायोको दाना जति विश्वास गरेर हेर मेरो सन्तान, पहाड जति खुसी तिमीलाई दिन्छु भन्नुभएको छ। त हिजोको दिनमा हामीले संसारै फोरेर ल्याउला जस्तो गरिदियौँ संसारको मान्छेलाई, किनकि वैद्यलाई, धामी झाँक्री इदातीलाई विश्वास गर्थ्यौँ भने आज त परमेश्वर पिताले त्यति धेरै विश्वास गर्नु पर्दैन, त्यति धेरै चिजबिज पनि मलाई ल्याएर दिनु पर्दैन, मात्र रायोको दाना जति विश्वास मात्रै गरेर हेर पहाड जत्रो समस्या पनि तिम्रो अगाडि खसालिदिन्छु भनेर भन्नुभएको छ। आज साँचमुचमा त हजुरहरूले विश्वास गरेको अनुसार सम्पूर्णलाई हात हातमा गवाई त साथ साथमा गवाई पस्किनु भएको छ कि नै भन्नुहोस् त। अब यस्तो सर्वशक्तिमान परमेश्वर पिताले कसैले नलत्याउनुहोस्। हामीले होला हिजोको दिनमा 30 दिनमा 30 दिन काम गर्थ्यौँ, तर मौका पऱ्यो भने त्यो वर्षौँ वर्ष कमाएको पैसा हस्पिटलमा लगेर बुझाउनु पर्थ्यो भने आज हामी हप्तामा 2 दिन महिमा जोड्छौँ, बाँकी दिन काम गर्छौँ। त्यसमा पनि कसले पुर्याउनु भएको छ भन्दा सर्वशक्तिमान परमेश्वर पिताले पुर्याइरहनु भएको छ नि त। आइसक्नु हिजोको दिनमा धेरैबाट जोगाउँथ्यौँ, धेरै काम गरेर जोगाउन खोज्थ्यौँ, तर एकतिरबाट स्वाट्टै पारिदिन्थ्यो भने आज हामी थोरै काम गर्छौँ, महिमामा धेरै जोड्छौँ, त सर्वशक्तिमान परमेश्वर पिताले हराभरा बनाइदिनु भएको छैन त। सबै इच्छाभन्दा नि आवश्यकता पुरा गरिदिनु भएको छ। त परमेश्वरसँग इच्छा माग्ने होइन, आवश्यकता पुरा गर्नुहोस् ईश्वर भनेर माग्नुहोस्। त सर्वशक्तिमान पिताले पुरा गरेर हजुरहरूलाई पनि आशीर्वाद वर्षाउनु हुनेछ। त यसमा पनि ईश्वर परमात्मालाई धन्यवाद। मसीह येशूको नाउँमा आज बुधबारको बसाइ त अन्य भाषा पनि हुनेछ, त्यसैले मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर पिता यति नै बोल्ने चाहत गर्नुभयो। त हजुरहरूको माझबाट जाँदा जाँदै हजुरहरूको घर परिवारमा परमेश्वर पिताको फलभन्दा आशीर्वाद मिलोस् भन्दै त हजुरहरूको गवाईले पनि मलाई आशीर्वाद मिलिसक्यो भन्दै यस ड्यासबाट बिदा हुने अनुमति चाहन्छु। ईश्वर परमात्मालाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा सम्पूर्णबाट बिदा हुन्छु। हस्त नमस्कार। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा।
धन्यवाद गर्छु। जगतका महान अनुकारी, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी सम्मान गर्न चाहन्छु यसै उद्धार शान्ति केन्द्र नेपालकै संस्थापक जो हुनुहुन्छ रविन्द्र भट्टराई सर हजुर, सन्तोषी भट्टराई म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा म शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। यसै शाखाको प्रमुख हाम्रो दीपक लोहनी सर हजुरमा पनि परमात्माको भरिपूर्ण आशीर्वाद भन्दै शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजको महिमा सञ्चालन गर्नुहुने हाम्रो मनबहादुर खत्री सर हजुर र सम्पूर्ण लिडरजनहरूमा, वाद्यवादनमा रहनुहुने सर हजुरमा, विभिन्न एरियाबाट उपस्थिति रहनुभएको हजुरहरू सम्पूर्ण परमात्माका प्यासा अनि निर्दोष सन्तानहरूमा स्वीकार्नुहोस्। म प्रमिला लोहनीको तर्फबाट शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा हजुरलाई येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद गर्न चाहन्छु। हाम्रो पुष्कर श्रेष्ठ सर हजुरलाई पनि धेरै धेरै धन्यवाद। साउन्ड अत्यन्तै राम्रो सुन्नमा होइन, अत्यन्तै राम्रो तरिकाले उहाँले बनाउनुहुन्छ। उहाँलाई पनि परमात्माको भरिपूर्ण आशीर्वाद मिलिरहोस् भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकचोटि हजुरहरूले पनि ताली बजाउँदै धन्यवाद गर्नुहोला, वचनको लागि स्वागत गर्नुहोला, परमात्माको जय जयकार गर्नुहोला। मनदेखि खुसी भएर परमात्मालाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आज यो सुन्दर समयमा सुन्दर परमात्मा पिताको यो सुन्दर महिमा गर्न पायौँ पिता, अनि हजुरले गर्नुभएका सुन्दर सुन्दर कार्यहरूलाई यी आँखाले देख्न पायौँ, यी मनले लिन पायौँ, कानबाट सुन्न पायौँ पिता। यो जति असल र उत्तम कुरा त के हुन्थ्यो होला परमात्मा, संसारमा कसैले दिन नसकेका खुसीहरू आज हजुरले आफ्ना सन्तानहरूका लागि दिनुभयो, आफ्ना सन्तानहरूलाई प्रेम गरेर दिनुभयो पिता, दया गरेर दिनुभयो पिता, कृपा गरेर दिनुभयो पिता। हजुरलाई यसको लागि पनि अनगिन्ती धन्यवाद।
धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आज ठुला ठुला गवाहीहरू पिताले दिनुभयो। हरेकको मुखद्वारा गवाही भएर, वचन भएर, भजनहरूद्वारा परमेश्वर आफैले उत्साहित बनाउनुभयो। यसै बीचमा म एउटा गवाही जोड्न चाहन्छु। मलाई एकजना म्याडमले बिहान फोन गर्नुभएको थियो। उहाँले गवाही पाइसक्नु भएको रहेछ। अस्ति गएको 27 गतेको दिन उहाँले फोन गर्नुभएको थियो। उहाँ डेलिभरी हुने अवस्थामा हुनुहुँदो रहेछ। अनि त्यो अवस्थामा हुँदा डाक्टरको मुख भएर तपाईँको बच्चा उल्टो छ अनि बच्चा सुल्टिएर आफै जन्म लिन आफै व्यथा लागेर जन्माउन असहज हुन्छ, गाह्रो हुन्छ, जे पनि हुनसक्छ, त्यसकारण तुरुन्तै अपरेसन गरिहाल्न पर्छ भनेर डाक्टरहरूद्वाराबाट त्यो कुराहरू आएपछि उहाँले फोन गर्नुभयो, म्याम यस्तो भन्नुभएको छ, म के गरौँ, आत्तिरहनु भएको छ, उल्टो छ भनेर चिन्ताको कुराहरू गरिरहनु भएको छ, के गरौँ म्याम? त्यो समयमा उहाँले भन्नुभयो। अनि परमात्माले त्यही टाइममा उहाँको जीवनमा चाहिने वचन परमेश्वरले मेरो मुखलाई इस्तेमाल गरेर बोल्नुभयो र त्यो टाइममा परमेश्वरले वचन दिनुभयो। उहाँको जीवनमा शक्तिशाली कामहरू प्रकट गर्ने वचन परमात्माले बोल्नुभयो। त्यहाँ जसको द्वारा आएको छ यो कुरा मेरो लागि भनेर नलिनुहोला, जसले बनाउनु भयो उहाँलाई थाहा छ। घर बनाउनेलाई थाहा हुन्छ झ्याल कहाँ राख्न पर्छ, ढोका कहाँ राख्न पर्छ। हाम्रो जीवन बनाउने ईश्वरलाई थाहा छ कता फर्काउन पर्छ, कता फर्काउँदा सुल्टो हुन्छ, ईश्वरलाई थाहा छ। तपाईँ ढुक्क हुनुहोस् त, नर्मल परमात्माको तर्फबाट भइसक्यो। त्यो टाइममा परमेश्वरले वचन दिनुभयो त जब वचन पाउनुभयो केही समय पश्चात नै नर्मल डेलिभरी परमात्माले गर्नुभएको रहेछ। पिता हजुरलाई धन्यवाद, यो गवाही दिनुहुने परमात्मा। त्यही दिन गवाही पाउनुभयो, फोन गर्ने टाइम भएको रहेन रहेछ। अनि आज मलाई बिहान फोन गर्नुभयो, म्याम जब त डाक्टरबाट यस्तो डर लाग्ने चिन्ताको कुरा आएको थियो, जब परमात्माको वचन मैले पाएँ, शक्तिशाली वचन पाएको क्षणमै केही समयमै परमात्माले नर्मल डेलिभरी गराउनुभयो त ती संसारबाट आएका कुराहरूलाई फेल गराउनुभयो। म्याम यो गवाही हजुरले जनहरूलाई सुनाइदिनु होला है भनेर उहाँले भन्नुभएको कारण परमेश्वरले मेरो मुखद्वारा यो गवाही हजुरहरूको माझमा प्रस्तुत गर्नुभयो। यदि कोही कसैमा यस्ता दिनहरू, यस्ता क्षणहरू आए भने यो गवाहीलाई याद गर्नुहोस्। गर्दा गर्दै परमेश्वरले समस्या नष्ट गरिसक्नु भएको हुन्छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त जो कुरा संसारमा असम्भव छ त्यो कुरा परमेश्वरमा सम्भव छ। हाम्रो बानी यस्तो हुन्छ, संसार हामी ईश्वर त भन्छौँ, वचन त खान्छौँ, महिमामा त जुट्छौँ, तर संसारबाट कमजोरी कुरा आइहाल्यो भने हामी झ्याप्पै पक्रिहाल्छौँ, बोलिहाल्छौँ, लिइहाल्छौँ। यसो गर्दा जीवन नोक्सानमा पर्छ। तर ईश्वरको वचन पाएको सन्तान, परमेश्वरलाई जानेको सन्तान, ईश्वरको शक्तिबाट समस्यालाई भगाउन जानेको सन्तानले संसारबाट जस्तो सुकै समस्या र घोर अन्धकारका कुरा आएछ भने पनि पिता केही होइन, सबै अँधेरो रूपी समस्यालाई हटाउने पिता मैसँग हुनुहुन्छ। धन्यवाद पिता, यो कुरा म लिन्न भनेर यस्तो मन बनाएर विश्वासमा हामी बढ्नको लागि आवश्यकता पर्छ। त्यसको लागि परमात्माले सुधारका अनि उद्धारका वचनहरू यो टाइममा दिइरहनु भएको छ। मनलाई कतै नछरिकन, सोचहरूलाई कतै नछरिकन, भएका सबै समस्यालाई ईश्वरमा जिम्मा लगाएर पिता मेरो लागि दिइरहनु भएको छ। जुन शब्द लिनुहुन्छ म दिनुहुन्छ पिता, म लिनको लागि तयारी छु, धन्यवाद भनेर मन तयारी गरिसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। सुधारका अनि उद्धारका, उद्धार पाउन पहिले के गर्न पर्यो? सुधार गर्न पर्यो। केलाई सुधार गर्न पर्यो त? आफ्ना गलत बोलीचालीहरूलाई, गलत सोचहरूलाई, गलत मनहरूलाई, हैन, गलत भावहरूलाई अनि गलत आनीबानीहरूलाई के गर्न पर्यो? पहिले सुधार्न पर्यो। हामी आफै सुधार्ने योग्यका थिएनौँ। परमेश्वरले सबै संसारका नकारात्मक आनीबानी सोचहरूलाई सुधार्न सक सन्तान भनेर उहाँको महिमामा ल्याउनु भयो। अनि सबै गलत आनीबानीहरूलाई सुधार्न सक्ने वचनहरू परमेश्वरले दिइसक्नु भएको छ। अनि हामीलाई सबै खराब बानी सुधार्न सक्ने अनि परमेश्वरले बनाइसक्नु भएको छ। जब गलत कुराहरूलाई सुधार गर्यौँ तब जीवनमा उद्धार गरिसक्नु भयो कसले? परमेश्वरले, परमात्माले, हैन? त्यसै कारण त सर्वशक्तिमान पिता परमेश्वरले हजुर हामीलाई भन्नुहुन्छ, हामीलाई भन्नुहुन्छ। परमेश्वर को हुनुहुन्छ? हाम्रो पिता हुनुहुन्छ, हाम्रो जीवनको मालिक हुनुहुन्छ। जसरी फुलको बगैँचाको मालिकले फुलको रेखदेख गरेको हुन्छ, बगैँचाको हेरविचार गर्न जानेको हुन्छ, त्यस्तै तपाईँ हाम्रो जीवनको मालिक, आशीर्वादको स्रोत सर्वशक्तिमान पिता परमेश्वरले पनि म एक्लो छु कहिल्यै नसोच्नुहोस्, हाम्रो जीवनको मालिक हामी सँगै हुनुहुन्छ। अनि जस्तो सुकै परिस्थितिमा पनि हामीलाई एक्लो रहन, टुरो रहन, लडेको अवस्थामा रहन, गिरेको अवस्थामै रहन परमेश्वरले दिनुहुन्न। वचनको द्वारा, शक्तिको द्वारा, यी महिमाको द्वारा परमात्माले तपाईँ हामी सम्पूर्णको हेरविचार गरिरहनु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै कारण त सर्वशक्तिमान पिता परमेश्वरले भन्नुभएको छ, यशायाह 55:6 परमेश्वरले भन्नुहुन्छ, जबसम्म परमेश्वरलाई पाउन सक्छौ उहाँलाई खोज। त्यो टाइममा हाम्रा गुरु येशू मसीहको मुखद्वारा भएको वचन यो समयमा परमेश्वर मद्वारा बोलिरहनु भएको छ। बोल्नेवाला स्वयं ईश्वर हुनुहुन्छ, म होइन। हामी ठुलो होइन, हामी जान्ने होइन, हामी बुझ्ने होइन, हामीले केही गर्न जानेका छैनौँ होला। जान्ने बनाउने को हुनुहुन्छ? स्वयं परमात्मा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। त यो टाइममा परमात्मा मेरो मुखलाई इस्तेमाल गर्नु भएर बोलिरहनु भएको छ। हजुरहरूको लागि मात्रै नै, मलाई पनि आवश्यकता पर्छ वचनको, गवाईको। हजुर हामी सम्पूर्णको लागि परमात्मा वचन भएर बोलिरहनु भएको छ। बोल्दा बोल्दै आशीर्वादको मार्ग खोलिरहनु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाममा। त्यसै कारण त बताउनु भएको छ, जबसम्म परमेश्वरलाई पाउन सक्छौ उहाँलाई नै खोज। केलाई खोज त? परमेश्वरलाई, परमेश्वरका राज्यलाई, परमेश्वरका महिमालाई, परमेश्वरका महिमामा भएका गवाईलाई, वचनलाई, भजनलाई, अन्य भाषाका नयाँ नयाँ शब्दहरूलाई, प्रार्थना गर्ने तरिकाहरूलाई, प्रार्थना गर्ने शब्दहरूलाई खोज। खोज त भन्नुभयो, अब कहाँ खोज्ने त? रुखमा खोज, तस्बिरमा खोज, वस्त्र चेन्ज गरेर खोज, श्रृङ्गार फ्याँकेर खोज, बगेको पानीमा खोज भन्नु भएन। कहाँ खोज भन्नुभयो? तिमी भित्र रहनुहुने परमात्माको आत्मामा खोज। मनलाई पवित्र बनाएर खोज, मनलाई निर्दोष बनाएर खोज, मनहरूलाई सोझो बनाएर खोज। जब परमेश्वरको आत्मामा खोज्छौ तब पाउनेछौ। परमेश्वरले तिमीहरूलाई दिनुहुनेछ, हैन? संसारको व्यक्तिबाट कुनै गलत कुरा आयो, त्यही कुरालाई खोज, त्यही कुरालाई खोतल, त्यही कुरालाई बोल भन्नु भएन। संसारबाट आएका मन कमजोरी बनाउने कुरालाई डिलिट गर हृदयबाट, अनि तिमी भित्र रहनुहुने परमात्माको आत्मामा अरू परमेश्वरको आत्माका गहिरा गहिरा वचनहरूलाई, गहिरा गहिरा शक्तिशाली जिउँदा वचनका शब्दहरूलाई, महिमाहरूलाई, गवाईहरूलाई खोज। ठुला ठुला गवाई दिनुहोस् पिता भनेर माग। मैले त तपाईँलाई चिने, अब अरू दुखीहरूलाई चुनेर ल्याउनुहोस् पिता भनेर खोज्न समय लाग्छ, धाएर जानुपर्छ, कष्ट गर्नुपर्छ, हैन? समय खर्च गर्नुपर्छ, पैसा खर्च गर्नुपर्छ। अरू ठाउँमा भएको कुरा खोज्न जाँदा, पुकार्न जाँदा, भेटाउन जाँदा दुःख कष्ट गर्नुपर्छ। तर तपाईँ हाम्रो हृदयमा रहनुहुने, तपाईँ हामीलाई सृष्टि गर्नुहुने, हाम्रा जीवनको मालिक परमात्माको आत्मामा भएका यी स्वर्गका आशीर्वादहरू खोज्न समय लाग्दैन। जो अवस्थामा हुनुहुन्छ धन्यवाद पिता भन्ने बित्तिकै उहाँले दिनुहुनेछ। धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाममा। त्यसै कारण त बताउनुहुन्छ उहाँलाई नै खोज, उहाँ नजिक हुँदा नै हुनुहुँदा नै उहाँलाई के गर, भेटिहाल। परमेश्वर नजिकै हुनुहुन्छ, तिम्रै हृदयमा हुनुहुन्छ, तिम्रै पासमा हुनुहुन्छ, तिमीसँगै हुनुहुन्छ। तिम्रो जीवनमा आएका हरेक कठिनाइका परिस्थितिहरूलाई हटाउनको लागि तिम्रै हृदयमा वास गरेर परमेश्वर तिम्रा जीवनका समस्यालाई फाँक्नको लागि तयारी भएर रहनु भएको छ। नजिकै हुनुहुन्छ, टाढा हुनुहुन्न। आत्माको दृष्टिले हेर, आत्माको सोच भई सोच, आत्माको बोली भई बोल त तिम्रै हृदयमा हुनुहुन्छ अनि उहाँ तिमीसँगै हुनुहुन्छ। अनि के गर, भेटाइहाल, बोलिहाल, अन्य भाषामा, प्रार्थनामा समस्या आयो कुरा लगाइहाल, हैन? संसारको मानिससँग बातचित गर्यौँ भने आज मिठो बोल्ला, भोलि झगडा पर्न सक्छ। आज तपाईँलाई फलानी कति राम्री रहेछ भनेर प्रशंसा गर्नेले तपाईँको पासबाट टाढा गएपछि तपाईँकै कुरा काट्न सक्छ। हिजो कति राम्री छ भन्नेले आज खत्तम रहेछ भन्न सक्छ। संसारीसँग धेरै समय बिताउन खोज्दा, बातचित गर्न खोज्दा त्यहाँ गडबड भइदिन्छ, कुरा बिग्रिन्छ, हैन? सम्बन्ध बिग्रिन सक्छ। त्यसै कारण सर्वशक्तिमान पिता परमेश्वर तिम्रो हृदयमा हुनुहुन्छ, तिमीसँगै हुनुहुन्छ। परमेश्वर नजिकै हुँदा तिमीले के गर, परमात्मासँग भेटिहाल, उहाँको वचन सुनिहाल, वचन पाएपछि विश्वासलाई बढाइहाल, मनहरूलाई सुधारिहाल, सोचहरूलाई सुधारिहाल, अनि धेरै समय परमात्मासँग अन्य भाषामा कुराकानी गरिहाल। संसारसँग कुराकानी धेरै समय गर्दा बिग्रिन सक्छ। परमेश्वरसँग आत्माबाट धेरै कुराकानी अन्य भाषा प्रार्थनामा गर्यौ भने बिग्रेको जीवन पनि सपार्नुहुन्छ कसले? परमेश्वर। त्यसकारण के भन्नुभयो, नजिकै हुनुहुन्छ, नजिकै ईश्वर हुँदाहुँदै टाढा खोज्न जानु पर्दैन, दुःख गर्नु पर्दैन, शरीरको विधि र विधानबाट चल्नु पर्दैन, कष्ट उठाउनु पर्दैन। तिम्रो लागि सबै कष्ट मैले उठाउँछु, आनन्दले मेरो महिमा गर, विश्वास गर अनि अरू आनन्दको जीवन बिताऊ परमेश्वरले भन्नुभएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। उहाँ नजिकै हुँदा भेटिहाल्नु। परमेश्वरलाई आज शरीरमै हुँदा चिन्न पाइयो, यो जति गर्वको कुरा केही होइन, यो जति भाग्यमानी कुरा केही पनि होइन, यो जति उत्तम र उच्च कुरा केही पनि छैन, अरू खोजेर नि पाइँदैन। हजुरको घरमा कोही चिन्जान भएको व्यक्ति आउनुभयो, हजुरको इष्टमित्र आउनुभयो भने कति सजिलै हजुर आउनुभयो स्वागत गर्नुहुन्छ, भित्र बोलाउनुहुन्छ। कति टाढाबाट धाएर आउनुभयो, दुःख पाउनुभयो, ल आउनुहोस् त हजुर, बस्नुहोस् त, पानी खानुहोस् त, भोक लाग्यो होला, गर्नुहुन्छ कि नै? हजुरहरूले चिन्जान भइसकेको, चिन्जान भित्रको परिचित व्यक्ति आउँदा सम्मानको साथमा स्वागत गर्नुहुन्छ, खातिरदारी गर्नुहुन्छ, मेजमानी गर्नुहुन्छ। तर त्यही ठाउँमा अपरिचित व्यक्ति कोही आउनुभयो भने तपाईँले के गर्नुहुन्छ? भित्र बोलाइहाल्नुहुन्न। तपाईँ कहाँबाट आउनुभयो, कसलाई भेट्न आउनुभयो, कसलाई खोज्न आउनुभयो, कोद्वारा आउनुभयो, कति कामको लागि आउनुभयो, तपाईँले त्यो मान्छेलाई बाहिरै राखेर इन्क्वायरी गर्न थाल्नुहुन्छ, क्वेसन सोध्न थाल्नुहुन्छ। चिनेको व्यक्तिलाई सजिलै छ कि नै? चिनजान भइसकेको ठाउँमा जाँदा कति सम्मानको साथमा स्वागत गर्नुहुन्छ, चिनजान नभएको ठाउँमा जाँदा बाहिरै राख्नुहुन्छ, क्वेसन गर्न थाल्नुहुन्छ, हैन? त्यस्तै आज शरीरको जीवन त छोटो छ, कसैको 20 वर्ष, कसैको 30 वर्ष, कसैको 60 वर्ष, बढी बाँचे 80-90 वर्ष, हैन त? शरीरको जीवन त छोटो छ, केही समयमा शरीर ढल्छ, आगोमा बल्छ, तर कहिल्यै नसकिने जीवन आत्माको जीवन छ अनन्तको लागि। आज सर्वशक्तिमान पिता परमेश्वरले शरीरमै हुँदा हामीलाई स्वीकार गर्नुभयो, परमेश्वरले चुन्नुभयो, म तिमीसँगै छु, मलाई पनि चिन है, म तिम्रो पिता हुँ, तिमीलाई मैले रचना गरेँ, मलाई विश्वास गर, मै हो तिम्रो पिता परमेश्वर जसले तिमीलाई बनाएको हो, तिमी मेरो हौ सन्तान। परमात्माले आज तपाईँ हामी शरीरमै हुँदा किन चुन्नुभयो होला? महसुस गर्नुहोस् त। परमेश्वरले आज तिमी मेरो हौ भनेर किन शरीरमै हुँदा चुन्नुभयो होला? भोलि शरीरको जीवन छोडेर गएको दिन शरीर माटोबाट बनेको माटोमै मिलेर खरानी हुन्छ, बल्छ, ढल्छ, खरानी हुन्छ, माटो बन्छ, तर यहाँ भित्रको आत्मा कहिल्यै नष्ट हुँदैन। आज शरीरमै हुँदा परमात्माले तपाईँ हामीलाई किन चुन्नुभयो? भोलि आत्मा शरीर छोडेर गएको दिन, आत्माको जीवन बिताउनको लागि गएको दिन, ए सन्तान तिमी आयौ, तिमीलाई त मैले पहिल्यै चिनेको थिएँ, चुनेको थिएँ, तिमी असल तरिकाले मलाई विश्वास गरेका थियौ, ममा भरोसा गरेका थियौ, मेरो महिमा गरेको थियौ, मेरो सुसमाचार सुनाएको थियौ, वचन पाएपछि मनहरू सुधारेको थियौ, तिमीलाई त मैले पहिल्यै चिनेको थिएँ नि सन्तान, तिमी आयौ, ल आऊ भित्र भनेर परमात्माले पनि भोलि शरीर छोडेर गएको दिनमा सम्मानको साथमा स्वागत गर्नको लागि। चान्चुने कुरा होइन, ठट्टाको कुरा होइन। आजको जीवन त छोटो छ, आत्माको जीवन कहिल्यै सकिँदैन, कहिल्यै नष्ट हुँदैन, अनन्तसम्मको लागि छ, कहिल्यै सकिँदैन। आज शरीरमै हुँदा ईश्वरलाई चिनेको, भोलि आत्माको जीवनमा पनि परमात्माको पासमा रहेर महिमा गर्नको लागि हो। त्यसकारण त्यसैले उहाँले भन्नुभयो, आज नजिकै छु भनेर परमेश्वर हरेकको मुखद्वारा बोलिरहनु भएको छ। परमात्माले बोल्दा बोल्दै के गर, उहाँलाई खोजिहाल है, हृदयमा पुकार गरिहाल, अन्य भाषामा बातचित गरिहाल। समस्या आउँछ परमेश्वरसँगै कुराकानी गर, समय बिताऊ, ईश्वरलाई नै सबैभन्दा मिल्ने साथी बनाइहाल है, भेटिहाल, नजिक भइहाल आत्मामा। बुझ्नुभयो नि? जब परमेश्वरको आत्मामा नजिक हुन खोज्छौँ, परमात्मा भन्नुहुन्छ, जब तिमी मतिर फर्कन्छौ तब म तिमीतिर म फर्कनेछु। तिम्रो जीवनमा भएको समस्यालाई तर्काएर तिम्रो जीवनमा मैले अनगिन्ती आशीर्वादको वर्षात गराउनेछु। त्यसै कारण त नजिकै हुँदा के गर, भेटिहाल। धन्यवाद पिता, येशू मसीहको नाममा तालीले सम्मान गर्नुहोस्। त्यसै कारण त बताउनु भएको छ र नजिकै हुनुहुँदा नै उहाँलाई भेटिहाल। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचारलाई त्यागोस्। दुष्टले के गरोस् भन्दा आफ्नो बाटोलाई अनि अधर्मीले आफ्ना विचारहरूलाई त्यागोस्। यदि कोही दुष्ट विचार गर्छ भने, दुष्ट बाटो हिँड्छ भने, हैन, सबै गलत आनीबानीहरू शैतानबाट आउँछ, असल आनीबानीहरू पिता परमेश्वरबाट आउँछ। यदि महिमामा जुटेर वचन खाएर पनि कोही दुष्ट बाटोमा हिँड्दछ भने जब त्यसले वचन पाउँछ, त्यसले के गरोस् भन्दा आफ्ना दुष्ट बाटोहरूलाई त्यागोस्। अनि कसै दुष्ट बाटो भनेको कस्तो हुन्छ? खराब मार्गहरू, हैन? घरमा राम्रो श्रीमती हुनुहुन्छ तर नजर खालि अर्काकोमै जान्छ, हैन? यो के हो त भन्दा दुष्ट विचार हो, दुष्ट यो शैतानबाट आउँछ। अनि जीवनमा समस्या छ, त्यो समस्या भुलाउनको लागि कुलतमा देखाउँछ शैतानले। जाँड खाने, रक्सी खाने, हैन, विभिन्न चिजहरू, नशाका कुराहरू सेवन गर्ने शैतानले बनाउँछ। आखिरमा जीवनमा भएका समस्या जाँड रक्सीमा भुलुन्जेली के भएको थियो? अरू समस्या बढेको थियो। आज जुन दिन वचनमा डुब्न सिकाउनु भयो परमात्माले, सबै कुलतका आनीबानीहरू तैरिने कसले बनाउनु भयो? परमेश्वरले। त्यसैले भन्नुभयो, यदि व्यभिचार गर्ने बानी छ, कुलतका बानीहरू छ, हैन, अरूलाई नराम्रो सोच्ने बानीहरू छ, कुपालो चिताउने बानीहरू छ भने त्यसले के गरोस् त भन्दा यी दुष्ट विचारहरूलाई, दुष्ट बाटोहरूलाई, दुष्ट सोचहरूलाई, दुष्ट मनहरूलाई अनि दुष्ट संस्कारहरूलाई, कुविचारको आनीबानीहरूलाई त्यसले के गरोस्? त्यागोस्। पहिले के भन्नुभयो? सारा दुष्ट विचारहरू त्यागोस् अनि परमात्माको तर्फ त्यसले मन फर्काओस्, विश्वास फर्काओस्, हैन? अनि परमेश्वरले के गर्नुहुन्छ? आशीर्वाद दिनुहुन्छ। परमेश्वरले आशीर्वाद र प्रेम त जसलाई पनि दिनुहुन्छ। हाम्रा गुरु येशू मसीहले महिमा गर्ने समयमा एकजना यस्तो स्त्री हुनुहुन्थ्यो, यो ध्यानले सुन्नुहोला, हामीलाई पनि शिक्षा मिल्छ, हैन? यस्तो स्त्री हुनुहुन्थ्यो, उहाँ एकदमै व्यभिचारी, धेरैजना परपुरुषहरूसँग सम्बन्ध राख्दै हिँड्ने, सम्झौता गर्दै हिँड्ने, हैन, गलत तरिकाले के हुनुहुन्थ्यो? व्यभिचारी बानी भएको एकजना स्त्री हुनुहुन्थ्यो। अनि अरूले के भन्थे? चिची र धुतुर गर्थे, ए फलानी यस्तै त हो, हेर हेर अर्कासँग लागेको, हैन, फलानी खत्तम रहेछ। अरूले चिची गर्थे, घृणा गर्थे, तिरस्कार गर्थे, अपमान गर्थे। एक दिन गुरु महिमा गर्दै जाँदा भेट भयो व्यभिचारी स्त्रीसँग, हैन? अनि सबैले त तिरस्कार गर्थे, तर गुरुले त्यो गर्नु भएन। गुरुमा के थियो? असल पिताको असल वचन थियो। सबैले भाग भन्थे, त्यो व्यभिचारी स्त्रीलाई देख्ने बित्तिकै ढुङ्गाले हान्थे, लखेट्थे, यसको अनुहार हेर्नुहुन्न, अगति पर्छ, सायद पर्दैन, यो कुसाइदको व्यक्ति हो भन्थे, छिची र धुतुर गर्थे। तर गुरुले वचन गर्दै जाँदा एक दिन त्यो स्त्रीसँग भेट भयो। अनि गुरुले पनि त्यो गर्नु भएन, संसारको जस्तो व्यवहार गर्नु भएन, सँगै बस्नुभयो व्यभिचारी स्त्रीसँग, सँगै खाना खानुभयो, सँगै बसेर बातचित गर्नुभयो। अनि गुरुका चेलाहरू हुनुहुन्थ्यो, हैन, जो पत्रुस, यूहन्नाहरू। अनि चेलाहरूले भन्न थाल्नुभयो, अरे गुरु तपाईँ कस्तो मान्छे, यत्रो ईश्वरलाई चिनेको मान्छे, सबैले व्यभिचारी भनेर घृणा गर्छन्, तिरस्कार गर्छन्, यो स्त्री त खराब छ, खत्तम छ, तपाईँ किन त्यसको पासमा बसेर खाना खानु भएको छ गुरु? चेलाहरूले भन्दै गर्दा गुरुले वचनको द्वारा सम्झाउनु भएको थियो, तिम्रो मनहरू ठिक बनाऊ, सोचहरू ठिक गर, बोलीहरू ठिक गर, हैन? परमेश्वरको राज्यमा व्यभिचारी पनि आउनुहुन्छ, कुविचारी पनि आउनुहुन्छ, कुलतमा फसेको पनि आउनुहुन्छ, दुर्बलता भएको पनि आउनुहुन्छ, ऋणमा परेको पनि आउनुहुन्छ, त समस्या र हालतको दलदलमा परेकाहरू आउनुहुन्छ। त्यही समस्यामा रहन, त्यही तिरस्कारमा रहन, त्यही गलत आनीबानीमा रहन होइन, सबै गलतबाट सुध्रेर परमेश्वरको महिमा गर्नको लागि आएको हुन्छ। परमेश्वरले चुन्नु भएर ल्याउनु भएको हुन्छ। त्यसकारण के गर त? प्रेम गर। प्रेम नै ईश्वर हुनुहुन्छ। जहाँ प्रेम हुन्छ त्यहाँ दुष्ट आत्माको हार हुन्छ भनेर गुरुले परमेश्वरको द्वारा वचन बोल्नुभयो, होइन? अनि वचन बोल्दै गर्दा अब जो व्यभिचारी स्त्री त हुनुहुन्थ्यो, तर गुरुले त भन्नुभयो ठिक छ, राम्रो छ, क्षमा गर्नुपर्छ, जानेर कोहीबाट हुँदैन, गलत शैतानले गराएको हुन्छ, हामीले पनि त्यस्तै व्यवहार गर्यौँ भने जाने कहाँ त, कसलाई सुनाउने त गुनासो, कोसँग खुसी हुने त? हामीले त परमेश्वरको द्वारा प्रेम गर्नुपर्छ। गुरुले वचन बोल्दै गर्दा त्यो स्त्रीमा कति वर्ष अगाडिदेखिको व्यभिचार गर्ने बानीहरू थियो, काँडा निस्केको जस्तो निस्केर गयो, असल परमात्माले बनाउनु भएको थियो, हैन? हुन त खराब थियो, गलत थियो, खराब बोल्नु भएन, असल बोल्नुभयो। जब गुरुको मुखबाट पिताले असल शब्द बोल्नुभयो, प्रेमको शब्द बोल्नुभयो, प्रेम गर्नुभयो, सबैले त तिरस्कार गर्नुहुन्थ्यो, परमेश्वरले गुरुद्वारा प्रेम गर्नुभयो। प्रेमले के भयो? सबै खराबी आनीबानी हटेर गयो, असल भएर पिताको महिमा गर्ने परमेश्वरले बनाउनु भएको थियो, हैन? तपाईँ हामीलाई पनि कस्तो समस्या थियो, कोही कुलतमा थियौँ, कोही व्यभिचारीमा थियौँ, कोही गलतमा थियौँ, कोही रिसमा, झगडामा, अशान्तिमा, रोगमा थियौँ। तर अरूले के भन्नुहुन्थ्यो? ए फलानीलाई त क्यान्सर लागेछ नि, फलानी त ऋणले चुर्लुम्मै डुबेछ नि, हैन? फलानीको घरमा त रातो दिन झगडा हुन्छ नि, फलानीको श्रीमान त राति 2 बजीसम्म पनि आउँदैन रे, रक्सी खाएर बाटोमै बस्छ रे। अरू सबैले यस्तो कुरा गर्नुहुन्थ्यो, तर परमेश्वरले के गर्नुभयो? प्रेम गर्नुभयो। जो जस्तो अवस्थामा आए पनि असल महिमा गर्नको लागि मैले ल्याएको छु सन्तान, तिमी असल हुनुपर्छ भनेर परमात्माले के गर्नुभयो? रोगबाट, शोकबाट, गलतबाट, कुलतबाट, कुविचारबाट, सबै शैतानबाट आएका गलत मार्गहरूबाट परमेश्वरले छुटकारा गराउनुभयो। त्यसकारण धन्यवाद होस् पितालाई, येशू मसीहको नाउँमा, हैन? परमेश्वरले प्रेम गर्नुभएको छ भन्ने कुरामा भन्दा पनि गवाही त पिताले जस्तोलाई नै दिनुहुन्छ, माया त पिताले जस्तोलाई नै गर्नुहुन्छ। तर मेरो पिताले मलाई चङ्गाई गर्नुभयो, आशीर्वाद दिनुभयो, गवाही दिनुभयो, हैन? उद्धार गर्नुभयो, मेरो पिताले धनमा बढाउनु भयो मेरो पिताले भनेर खुसी हुनुभन्दा पनि पिताको वचन आइसकेपछि ममा भएका गलत आनीबानीहरूलाई मैले छोड्न सकेको छ कि छैन भनेर आफूले आफैलाई झाँट्न आवश्यकता छ, केलाउन आवश्यकता छ, शङ्का, डर, चिन्तालाई हटाउन आवश्यकता छ। मनुष्य गलत होइन, गलत शैतान हो। शैतानले पस्केका मार्गहरूबाट फर्केर परमेश्वरको तर्फ दौडिन आवश्यकता छ। अनि लत्रेर बसेकोलाई पनि कुद्ने बनाउनुहुन्छ कसले? परमेश्वरले, परमात्माले। महिमामा आउँछौँ, वचन खान्छौँ, विश्वास गर्छौँ, उत्साहित हुन्छौँ, यसमा केही छैन। बुझ्नुभयो नि? जब वचन पाइसकेपछि हाम्रा आनीबानी, हाम्रा सोच, हाम्रा मनहरू, हाम्रा संस्कारहरू, हाम्रा रीतिरिवाजहरू, हाम्रा मनका ढाँचाहरू कस्तो छन्? महिमामा आउँदा त अगुवा लिडरले देख्नुहुन्छ, राम्रै देखिन्छ, राम्रै बोलेको सुनिन्छ, राम्रै संस्कार गरेको देखिन्छ। तर घरमा, टोलमा, समाजमा तपाईँ कसरी हिँड्दै हुनुहुन्छ, कसरी बोल्दै हुनुहुन्छ, तपाईँको आफ्नोलाई कसरी प्रेम गर्दै हुनुहुन्छ, हैन? तपाईँका ढाँचा कस्तो छ, सोच कस्तो छ, विचार कस्तो छ, आनीबानी कस्तो छ, सबै कुरा कसले चेक गर्नुहुन्छ? तपाईँ हामी भित्र भएको परमात्माले चेक गर्नुहुन्छ, देख्नुहुन्छ। अगुवा लिडरको डर मान्ने होइन, तपाईँ हामी भित्र भएको परमात्माको डर मान्ने। त्यसैले भन्नुभयो, गलत मार्गलाई छोडेर, गलत विचारलाई छोडेर त्यसले के गरोस्? परमेश्वरको तर्फ मन फर्काओस्, हैन? अधर्मीले आफ्नो विचारहरूलाई त्यागोस् र परमेश्वरतिर त्यो फर्कोस्, अनि उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ, आशीर्वाद दिनुहुनेछ। वचन आउनुभन्दा अघि कस्तो थियो परमेश्वरले हेर्नुहुन्न। वचन आइसकेपछि परमात्माले यसको मन र सोच बदलेको छ कि छैन, चेन्ज भएको छ कि छैन, परमात्माले चेक गर्नुहुन्छ। अनि यो वचन पनि सुधार्नको लागि दिनुभएको हुन्छ, हैन? जब वचन पाइसकेपछि सबै खराबी कुराहरूलाई, डरलाई, शङ्कालाई, चिन्तालाई, गलत कुरालाई, हैन, त्यागेर परमेश्वरतिर फर्कियोस् भनेपछि अब ईश्वरमा फर्केर मात्रै हुने रहेछ, महिमामा जुटेर मात्रै हुने रहेछ, वचन पाएर खाएर मात्रै हुने रहेछ त नै। पहिले के गर्न पर्यो? सबै गलत आनीबानीलाई त्याग्न पर्यो अनि परमेश्वरको तर्फ मन फर्काउन पर्यो, विश्वास फर्काउन पर्यो। अनि परमेश्वरले के गर्नुहुन्छ? सित्तैमा क्षमा गर्नुहुन्छ भनेको वचन सुन्दा सुन्दै त्यसले के गरोस्, मनहरूलाई फर्काओस्। पहिले मन बदल्न पर्यो अनि जीवन परमात्माले बदल्नुहुन्छ। कतिपयको बानी यो हुन्छ, वचन त खान्छौँ, बोली त्यही पुरानो हुन्छ। आत्मा चाहिँ नयाँ छ, बोली चाहिँ त्यही पुरानो आत्माबाट आउँछ। समस्या आउँछ बोलिहाल्छौँ, हालत आउँछ बोलिहाल्छौँ, शैतानले डढा भन्छ डढाइहाल्छौँ, होइन? यी आनीबानीहरूलाई नि चेन्ज गर परमेश्वर भन्नुहुन्छ। समस्या आयो केही होइन भनेर नडराउँ, चिन्ता नगरौँ, नआत्त्यौँ, शङ्का नगरौँ। शैतान जस्तो पनि रूप लिएर आउँछ, बरु ढुकुर जस्तै निर्दोष हौ र सर्प जस्तै चनाको भएर मेरो महिमा गर, होइन? दुष्ट कुन बोलीबाट, कुन रोगबाट, कुन समस्याबाट आएको छ भनेर चिन्न सक, अनि जहाँ शैतान आउँछ त्यसलाई पैतालोले टेक्न सक, मेरो महिमामा उपस्थिति भएर मेरो महिमा गर्न सक। त्यसको लागि मैले यो वचन दिएको, धन्यवाद गर, भइसक्यो परमात्मा भन्नुहुन्छ, होइन? त्यसकारण धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरको योजना जति पनि वचनहरू आउँछ हामीले मेरो लागि भनेर लिनुपर्छ। जसले लिनुहुन्छ उहाँलाई नै परमेश्वरले दिनुहुन्छ। के दिनुहुन्छ बोल्नुहोस् त? आशीर्वाद दिनुहुन्छ, होइन त? शत्रुलाई पनि प्रेम गर्ने हामी बन्नुपर्छ। आफू जस्तो हो दुस्रालाई नि त्यस्तै ठान्नुपर्छ। कसैलाई चस्स भन्दै गर्दा उसको मन दुख्छ कि हामीले सोच्नुपर्छ। बस्दै गर्दा अगाडि बसेकोलाई बाधा पर्छ कि हामीले सोच्नुपर्छ। हिँड्दै गर्दा पवित्र आत्माको संस्कार छ कि छैन सोच्नुपर्छ। तपाईँ बोल्दै गर्दा पिताको आत्मा भएर नरमता र भद्रतासँग म बोलेको छ कि छैन भनेर चेक गर्नुपर्छ। परमेश्वर भन्नुहुन्छ पवित्र आत्माको कुरालाई चेक गर, अनि गलत कुरा छ भने पवित्रतामा तिमीले चेन्ज गर, त्यो शक्ति दिएको छु। सधैँ पवित्र आत्माको द्वारा चल्यौ भने दुष्ट आत्माले कुनै तिम्रो हानि गर्न सक्दैन, किनभने मैले संसारलाई जितेको छु। तिमी हारको सन्तान होइन, तिमी जितको सन्तान, जितको पिताको सन्तानको हार हुँदैन। अब हार्ने दिन दुष्ट आत्माको, शैतानको, रोगको, समस्याको, गलत रिपोर्टको, अशान्तिको तपाईँ हामीलाई त परमेश्वरले जितमा राखिसक्नु भएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। परमात्मा यो समयमा यति जिउँदा र क्रियाशील, शक्तिशाली र सामर्थिलो अनि तागतिलो तपाईँका आत्माको वचन दिएर अन्य भाषा गर्न सिकाउनु भएर परमात्मा अरू विश्वासमा दरिलो, आशीर्वादमा दरिलो, निरोगीमा दरिलो, उन्नति प्रगतिमा दरिलो, धनमा पनि अब्बल तपाईँले यही समयमा बनाइसक्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै हजुरहरू सम्पूर्णको माझबाट बिदा लिन चाहन्छु। क्यामेरामा रहनुहुने दुवैजना बाबु हजुरमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद, अरू परमात्माको तर्फबाट उच्च सोच, उच्च विचार, हैन, उच्च मनहरू परमेश्वरको तर्फबाट मिलिसक्यो भन्दै फेरि पनि हजुरहरूको माझबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद। येशू।